चाहिँ केही छैन, एकदम जङ्गल मात्रै हो, सबै डढ्दै गरेको छ।
अब यिनीहरू सबै मारेन भने बर्बाद हुन्छ, मार्दै सक्छ के गर्छ।
अघि त ठुलो थियो नि होइन?
अँ
खोइ घर त बिगारेको छैन।
छैन घर त अब यहाँ खोला यता आयो भने चाहिँ
छैन, केही गरेको छैन,
घर चाहिँ कसैको बिगारेन।
बिगारेको छैन, त्यो जङ्गल मात्रै डढ्दैछ कि।
उता त्यो माथिल्लो अहिले छ, त्यो चाहिँ यता आयो भने त रिसोर्टतिर आउँछ।
अच्छा, रिसोर्टतिर आउँछ।
घारी
अँ त्यो दमकलहरू आएर बसिरहेको होला।
त्यत्रो घारी थियो र यहाँ।
अँ त्यस्तो परेर छिर्नै नसक्ने त्यो काँस र लड्थ्यो। त्यो गएको नि, नभए त आगोको छेउ त तिनीहरू के जान्थ्यो।
म त कसको घरै देखेको त यही तलबाट हेर्दा त चोकैमा जस्तो देख्यो।
अनि होइन नि,
सानो आगोको ज्वालो त होइन त।
यहाँनिर त धेरै थियो, यता चाहिँ पानी छ क्यारे निप्दैछ हौ।
यो चाहिँ अहिले मङ्गलबारेको घटना हो। मङ्गलबारेमा भीषण आग लागि हुँदैछ र यो चाहिँ अब घरमा चाहिँ होइन, यो जङ्गलको पटेर चाहिँ हो। अब यसो ज्यादा गयो भने चाहिँ अब यहाँनिर एउटा रिसोर्ट छ। यो अहिले उर्लाबारी नगरपालिका यो किसान चोक छेउमा चाहिँ अहिले भीषण आग लागि भएको अवस्था छ। यो तपाईँहरूले देख्दै हुनुहुन्छ। यो चाहिँ खास गाउँमा लागेको होइन, यो पटेर जङ्गलमा चाहिँ लागेको हो। अहिले दमकल पनि यहाँ आउँदै गरेको अवस्था छ। पुरा आवाज साइरन दिइरहेको छ, साइरन दिइराखेको अवस्था छ। यहाँ झन् साह्रो आगो यो उड्दै गरेको अवस्था छ। आगो बढेको बढेकै छ। भीषण आग लाग्यो। यो उर्लाबारी नगरपालिकाको घटना हो। उर्लाबारी नगरपालिका किसान चोकको अवस्था हो यो। उर्लाबारी नगरपालिका वडा नम्बर 2 र 3 किसान चोकको अवस्था हो यो। यो जङ्गल भीषण पटेरमा यो आगो लागेर आइराखेको छ। यो तपाईँले हेर्दै हुनुहुन्छ आगो उठेको। यो जङ्गल त नासै बनाएको अवस्था छ। यो दमकल आउँदै गरेको अवस्था हो। यो आगोलाई नियन्त्रण गर्नको लागि दमकल आइपुगेको अवस्था छ।
युएसतिर।